दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज मङ्सिर 11 गते बिहिबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, जेनजीहरूको निरन्तर आन्दोलनलाई किन निर्कुल गर्न सक्दैन अन्तरिम सरकार, यसबारेमा विशेष जानकारी दिनेछौँ। र अन्य विविध राजनीतिक घटनाक्रम छन्। निर्वाचन लक्षित गर्दै सरकारले अगाडि काम सुरु गरेको छ भने निर्वाचन आयोगले करिब 70% काम सम्पन्न गरिसकेको जनाएको छ। यसबारेमा पनि विशेष रिपोर्टिङ आजको समाचारमा रहनेछ। कुलमान घिसिङको विवादास्पद अभिव्यक्ति, स्वर्णिम वाग्ले भन्छन् देशमा केही भएन भन्ने भाष्य गलत हुँदैछ। विशेष महाधिवेशनमै लैजाने गगन कुमार थापाको कसरत यसरी 5 अर्बको चलखेल झम्म पार्न अनेक हत्कण्डा, सञ्चारकर्मीको इसारा के हो, यसबारेमा पनि विशेष अपडेट। नेपाली काङ्ग्रेसको एक निर्णयले जसले नेकपा एमालेलाई गम्भीर मोडमा धकेलिदियो। नेकपा एमालेमा ईश्वर पोखरेललाई ब्याक सपोर्ट गर्ने विद्याको कति छ थ्रेस्ट। यी हुन् प्रधानमन्त्रीको सचिवालयमा रहने 6 जना, को को हटे को को रहे। जेनजी सम्झौतामा खतराको घन्टी, दलहरूको अब्जेक्सन, के हुन्छ एक्सन। 100 रुपियाँका नोट आजदेखि चलन चल्तीमा चुच्चे नक्सासहित यी हुन् विशेषता आजको अपडेटमा, यसबारेमा पनि जानकारी। चुनावमा केपी ओली आएनन् भने भदौ 24 पछि गिजुलिएको नेपाली राजनीतिक रोचक मोडमा पुग्ने सम्भावना। माघभित्र नियमित महाधिवेशन गर्न सक्ने नेपाली काङ्ग्रेसमा अनौपचारिक सहमति जुट्यो। म्याद तामिलीको तनाव पूर्व न्यायाधीशद्वय लेखेको भन्दै बुझिन कार्कीले ज्ञापन पत्र, यसबारेमा विशेष जानकारी आजको समाचारमा। निर्वाचन सुरक्षाबारे गृहमन्त्रीसँग छलफल गर्दै संसदीय समिति उच्च स्तरीय जाँचबुझ आयोगको काम अन्तिम चरणमा, ओली र लेखकको बयान लिनै सकस। एमाले महाधिवेशन 15 पदाधिकारीमा 30 भन्दा बढी आकांक्षी, कसको कस्तो छ माहौल। र सहकारी ठगी प्रकरणमा रवि लामिछाने र छविलाल जोशीको मुद्दाको फैसलाबारे पनि महत्त्वपूर्ण अपडेट। र सरकार विरुद्ध सडकमा उत्रिए आज पनि जेनजी, महेश बस्नेतमाथि आक्रमण गर्न खोज्ने जेनजी युवाहरूमाथि निर्घात रूपमा कुटपिट। साथै यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। बालेन शाह कुलमान घिसिङबारे ठूलो खबर आजको समाचारमा। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। जेनजी आन्दोलनलाई संस्थागत गर्नका लागि विभिन्न समूह व्यक्तिहरूले प्रधानमन्त्री सुशीला कार्कीलाई सम्झौताको मस्यौदा बुझाएका छन्। त्यसमा सरकारले मस्यौदाको भाषालाई केही सुधार गरेर राष्ट्रपति रामचन्द्र पौडेललाई पठाएको चर्चापछि राजनीतिक दलहरूले यस्तो सम्झौतामाथि प्रश्न गर्न थालेका छन्। गएको कार्तिक 28 गते Gen Z movement alliance, council of Gen Z र जेनजी फ्रन्टले प्रधानमन्त्री सुशीला कार्की समक्ष एकीकृत जेनजी आन्दोलनको जनादेश सम्बन्धमा जनआन्दोलनकारी र राज्य पक्ष बीचको प्रस्तावित सम्झौता पत्र बुझाएका थिए। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा पुग्दै प्रधानमन्त्री सुशीला कार्कीलाई सम्झौता पत्रको मस्यौदा जेनजी समूहहरूबाट बुझाइएको थियो। सम्झौता पत्र मार्फत उनीहरूले देशमा जरा गाडेर बसेको कुशासन, भ्रष्टाचार, दण्डहीनता र सार्वजनिक संस्थानमा व्याप्त अव्यवस्थाका कारण जेनजी विद्रोह भएको उल्लेख गर्दै आन्दोलनले उठाएका मागहरू सम्बोधन गर्न राज्य गम्भीर हुनुपर्ने उल्लेख गरेका छन्। सम्झौता पत्रमा जनआन्दोलन मार्फत उठाइएका मागहरूको व्यवस्थापन गर्दै उत्तरदायी, पारदर्शी र जनमुखी शासन व्यवस्थित रूपमा स्थापना गर्न सरकार तयार हुनुपर्ने र त्यसका लागि आवश्यक वातावरण बनाउन सबै राजनीतिक दल तथा राज्य संयन्त्रले सहकार्य गर्नुपर्ने उल्लेख गरिएको छ। आन्दोलनमा दमन गरेका तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकार पक्षका सबैलाई अभियोजन र कारवाही सिफारिस गर्न सरकारले गठन गरेको जाँचबुझ आयोगले गहिरो छानबिन तथा अनुसन्धान गर्नुपर्ने समेत उनीहरूको माग रहेको छ। जेनजी समूहहरूले सामाजिक सञ्जालको डिजिटल प्रयोग मार्फत नागरिक शक्तिकरणलाई नेपालमा दिगो राजनीतिक अभ्यासका रूपमा विकास गर्नुपर्ने आजको आवश्यकता भएको बताउँदै डिजिटल माध्यमलाई जनोत्तरदायी शासन व्यवस्थाको आधार बनाउने प्रस्ताव समेत पेश गरिएको छ। प्रस्तावित सम्झौता पत्रमा सामाजिक, आर्थिक, राजनीतिक तथा प्रशासनिक सुधारका विभिन्न रोडम्याप समेत समावेश गरिएका छन्। यी मस्यौदाको रूपमा अन्तिम चरणमा पुगेका छन्, जसले सरकारसँग सम्झौताको विषयमा राजनीतिक दलहरूले प्रश्न उठाउन थालेका छन्। जेनजी समूहले सरकारलाई बुझाएको सम्झौता राजनीतिक दललाई समेत संलग्न बनाएर सर्वस्वीकार्य बनाउनुको सट्टा सरकारले भने राष्ट्रपति कहाँ पठाएको छ।
जसले राजनीतिक द्वन्द्वको खतरा बढ्ने देखिन्छ भने जेनजी आन्दोलनको सर्वस्वीकार्यतामाथि समेत प्रश्न उठ्ने र चुनावपछि आउने सरकारले धरपकड बढाउने खतरा देखिन्छ, जसको छनक दलहरूले भदौ 24 गतेको आन्दोलनलाई जेनजी आन्दोलन भन्न नसकिने प्रष्ट भाषामा भन्न थालेका छन्। अन्तरिम सरकार निर्वाचनपछि बिदा हुनेछ। तोकिएको समयमा निर्वाचन सम्पन्न भएमा चैत्र पहिलो साताभित्रै नयाँ सरकार बनिसक्नेछ, जसमा अहिलेकै पुराना भनिएका दलहरूले निर्वाचन हार्ने निश्चितता केही छैन, जसका कारण पुराना दलहरूले सरकार निर्माण गर्ने अवस्थामा यी दलहरूले जेनजी आन्दोलनलाई संस्थागत गर्ने यो सरकारको निर्णयमा धमाधम कैँची लगाउने र धरपकड गर्न थाल्ने स्थिति बनेमा यसले द्वन्द्व थप सिर्जना गर्नेछ। भर्खर निर्वाचनबाट आएको सरकारले गरेका निर्माणमा बाहिर आन्दोलन जे जस्ता बन्ने स्थितिमा पनि द्वन्द्व, अस्थिरता र राजनीतिक सङ्कट थप गहिरिने खतरा भने बढेको छ। यसकारण अन्तिम सरकारले जेनजी आन्दोलनलाई संस्थागत गर्नका लागि अहिले नै राजनीतिक दलहरूसँग संवाद, सहकार्य र उनीहरूको पनि स्वीकार्यता लिएर अगाडि बढ्नुको विकल्प छैन। अन्यथा यो सरकार बिदा भए पनि जेनजी आन्दोलनमा होमिएकाहरूमाथिको कारवाही धमाधम हुने खतरा बढ्नेछ। भदौ 24 गतेको आन्दोलनलाई आपराधिक भन्ने गरिएको छ, तर 23 गते सरकारले गरेको धरपकड पछिको स्थिति हो भन्न सक्ने स्थिति पनि अब नबन्ने खतरा बढ्दै गएको छ। 24 गतेको घटना उत्तेजित भिडले गरेकादेखि आपराधिक मनसाय बोकेर गरिएका अपराध एकै स्थानमा आइपुग्ने खतराका बीच दलहरूले सरकार र जेनजीको सम्झौतामाथि अब्जेक्सन जनाउनु खतराको घन्टी हो। यसलाई समयमै निराकरणको बाटोमा लैजानु पर्ने विकल्प छैन। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। नेपाली काङ्ग्रेसमा लामो समयदेखि विवादित बन्दै आएको महाधिवेशनको विषय लगभग सहमतिमा पुगेको छ। माघभित्र नियमित महाधिवेशन गराउने विषयमा अनौपचारिक सहमति भए पनि बैठक बसेर औपचारिक निर्णय भने भएको छैन। बिहिबार साँझसम्ममा महाधिवेशनबारे औपचारिक सहमति जुटाइसक्ने र केन्द्रीय समितिको बैठकबाट निर्णय गराउने काङ्ग्रेसले तयारी थालेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा निकट एक नेताका अनुसार महाधिवेशन पुसदेखि लिएर माघभित्र सक्ने कुरामा लगभग सहमति जुटेको छ। यसबारे देउवाले विशेष महाधिवेशन पक्षधर नेताहरूसँग छलफल गर्न खोजेका छन्। विशेष महाधिवेशन पक्षधर नेता देवराज चालिसीले पनि अनौपचारिक सहमति पूरा गर्न आएको तर सहमति भने भइ नसकेको बताएका छन्। मैले पनि यही हल्ला सुनेको छु, तर आधिकारिक सहमति भने भइसकेको अवस्था होइन। हामीसँग सभापतिले छलफल गर्नु भएको छैन, उहाँले बोलाउने कुरा आएको छ। विशेष महाधिवेशन पक्षधर नेता गुरु घिमिरे विराटनगर पुगेका छन्। उनी फर्किएपछि सभापति शेरबहादुर देउवासँग छलफल हुने बताइएको छ। माघभित्रै नियमित महाधिवेशन गर्ने तयारी समेत काङ्ग्रेसले अनौपचारिक रूपमा छलफल गरेको हो। विशेष महाधिवेशन पक्षधरले गराएका हस्ताक्षर शनाखत नगर्ने कुरामा सभापति शेरबहादुर देउवा लचक भएपछि अनौपचारिक सहमतिको कुरा आएको हो। हस्ताक्षर फिर्ता र शनाखतका विषयमा देउवाले विशेष पक्षधरसँग छलफल गर्न खोजेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागेको। कैलालीको धनगढीमा नेकपा एमालेका कार्यकर्ता र जेनजी युवाहरूबीच तनाव सिर्जना भएको छ। धनगढीमा एमाले नेता महेश बस्नेत विरुद्ध विरोध प्रदर्शन गरिरहेका जेनजी युवा र नेकपा एमाले कार्यकर्ता बीच झडप भएको हो। एमाले कार्यकर्ताले बस्नेतको विरोधमा उत्रिएका युवाहरूमाथि कुटपिट गरेका छन्। धनगढी विमानस्थलमा स्वागत गरेर बस्नेतलाई कार्यक्रम स्थलमा लैजाने क्रममा धनगढीको जेनजी मार्ग नजिक युवाहरूले प्रदर्शन गरिरहेका थिए। प्रदर्शनकारीहरूले गुन्डुको गुन्डा गो ब्याक, हत्यारालाई कारबाही गर लगायतका नारा लेखिएका प्लेकार्ड बोकेर प्रदर्शनमा उत्रिएका हुन्। जेनजीको प्रदर्शन स्थलमा मोटरसाइकल र्याली रोकेर नेकपा एमाले निकट युवा कार्यकर्ताहरूले हातपात गरेका हुन्। सो क्रममा केही जेनजी युवा घाइते समेत भएका छन्। बस्नेत युवा संघको राष्ट्रिय जागरण भेलालाई सम्बोधन गर्न धनगढी पुगेका छन्। गुन्डुको गुन्डा गो ब्याक भन्दै महेश बस्नेत विरुद्ध प्रदर्शन। मंगलबार पनि सुर्खेतको वीरेन्द्रनगरमा उस्तै प्रदर्शन भएको थियो। यसअघि बाराको सिमरा र मोरङको विराटनगरमा समेत जेनजी युवाहरूले उनी विरुद्ध तीव्र नाराबाजी गरेका थिए। मङ्सिर 3 गते बाराको सिमरा विमानस्थलमा ठूलो प्रदर्शन भएको थियो, जहाँ जेनजी युवा र प्रहरीबीच झडप समेत भएको थियो। स्थिति नियन्त्रणमा लिन प्रशासनले कर्फ्यू समेत लगाएको थियो। मङ्सिर 7 गते आइतबार विराटनगरमा पनि उनी विरुद्ध प्रदर्शन भयो। विमानस्थलबाट इटहरीतर्फ जाने क्रममा जेनजी युवाले उनको गाडीमा रातो रङ छ्यापेका थिए। भदौ 23 र 24 को जेनजी आन्दोलन लगत्तै उनले जेनजी युवाहरूलाई आतंककारी भन्ने, टिकटक र रिल बनाउनेहरूलाई कारबाही गर्ने र सिंहदरबार जलाउनेहरू आतंककारी भएको जस्ता अभिव्यक्ति दिएका थिए। यस्ता अभिव्यक्ति र घटनाहरूले नेकपा एमाले र जेनजी समूहबीचको तनाव झन बढाएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। राष्ट्रिय राजनीतिमा जेनजी समर्थित काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन, रवि लामिछाने नेतृत्वको राजसपा, अन्तरिम सरकारका मन्त्री कुलमान घिसिङ, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ, धनगढीका मेयर गोपी हमाल र विवेकशील साझा सहितको बलियो शक्ति निर्माणको पहल भए पनि सार्थकता पाउन सकेन। विभिन्न चरणमा वार्ता र संवाद भए पनि टुङ्गोमा पुग्न यी शक्तिहरू सकेका छैनन्। यसले पुरानो राजनीतिक दल विशेष गरी काङ्ग्रेस, एमाले र नेकपा सहित दललाई राहत मिल्ने विश्लेषण भइराखेको छ।
यस्तो अवस्थामा वैकल्पिक शक्ति किन नमिल्ने भन्ने प्रश्न गम्भीर बनेको छ। नेपाली राजनीतिमा रासोपालाई वैकल्पिक शक्तिको रूपमा स्थापित गर्न सफल सभापति रवि लामिछाने र नेपाललाई अन्धकारबाट उज्यालो नायकी भूमिका खेल्ने अन्तरिम सरकारका मन्त्री कुलमान घिसिङ मिल्नुपर्ने बहस सतहमा आएको छ। 2079 मङ्सिर 4 मा भएको आम निर्वाचनमा प्रतिनिधि सभामा 20 सिट प्राप्त गर्दै चौथो ठूलो शक्ति बनेको रासोपा बलियो छ। उति बेला रासोपाले 11 लाख भन्दा बढी समानुपातिक मत पाएको थियो। अहिले यो आँकडाको दोब्बर हुने अनुमान नेताहरूले गरिरहेका छन्। तर अघिल्लो निर्वाचन र उपनिर्वाचनबाट उभार ल्याएको रासोपा सभापति रवि लामिछाने आफै सहकारी ठगी मुद्दामा कारागारमा रहेका छन्। उनी आगामी निर्वाचनमा लड्न समेत अयोग्य छन्। तत्कालीन अवस्थामा शिक्षा मन्त्री हुँदा वाहवाही कमाएकी सुमना श्रेष्ठदेखि प्रतिनिधि सभा विघटित प्रतिनिधि सभाको प्रमुख सचेतक सन्तोष परियारले समेत यति बेला रासोपा छाडेका छन्। तर रासोपा छाडेकी सुमना श्रेष्ठ रासोपा सहित जेनजीहरूलाई समेटेर वैकल्पिक शक्ति बनाउन निकै प्रयत्न गरिन्। यद्यपि सफलता प्राप्त हुन सकेन। रासोपाका नेताहरू पार्टी छाड्ने क्रमलाई रासोपाले सामान्य ठानेको छ। तत्कालीन अवस्थामा लोडसेडिङ अन्त्य गर्ने प्रमुख भूमिकामा रहेको भन्ने चर्चामा आएका कुलमान घिसिङलाई मात्रै आफ्नो पार्टीमा ल्याउन सकेमा पार्टीमा उभार आउने अपेक्षा रासोपाको हो। रवि र कुलमान घिसिङ मिलाउन रासोपाले वार्ता समिति नै बनाएर संवाद गरेको थियो। तर तत्काल कुलमान घिसिङलाई रासोपा सभापति बनाएर अगाडि बढ्ने प्रस्ताव रासोपाले स्वीकारेन, जसले गर्दा वार्ताले सार्थकता पाउन नसकेको हो। रासोपा सभापति रवि लामिछाने सहकारी घोटाला प्रकरणमा नक्खु कारागारमा हुँदा कुलमान घिसिङलाई रासोपाको कार्यकारी सभापति बनाउने प्रस्ताव विभिन्न पक्षले गरेको थियो। कुलमान घिसिङ सहित संवाद पनि भएको थियो। कुलमान घिसिङले विभिन्न व्यक्तिलाई अगाडि सारेर जेनजी आन्दोलन अघि नै पार्टी दर्ता गराएका थिए। फागुनको निर्वाचन लक्षित गर्दै उज्यालो नेपाल पार्टीलाई पुनर्गठन गरेर निर्वाचन आयोगमा कुलमान घिसिङको छुट्टै दल दर्ता भएको छ। फागुनको निर्वाचनका लागि दल दर्ताको समय पनि मङ्सिर 10 गते बुधबार सकिएको छ र थप 4 दिन समेत राखिदिएको छ र 14 गतेसम्म दल दर्ताको मिति तोकिएको छ। आगामी निर्वाचनको फाइदा उठाउन विभिन्न स्वार्थ समूह लागि नै रहेका छन्। रविको छवि धुमिल भएको कारण रासोपाले कुलमान घिसिङलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सार्न तयार भए पनि पार्टीको नेतृत्व दिन तयार भने देखिएको छैन। तारन्तारको वार्ता प्रस्ताव कुलमान घिसिङ भावी प्रधानमन्त्रीको क्यान्डिडेट बन्न राजी भए एकता गर्न ढिलाइ नहुने उनको पक्षको आन्तरिक रणनीति समेत चर्चामा आएको छ। सभापति रवि लामिछानेको मुद्दा अहिले नै किनारा लाग्ने स्थिति नहुँदा रासोपा यसमा सहमत हुन सक्ने धेरैको विश्वास देखिएको छ। रासोपाले वैकल्पिक शक्तिका रूपमा उदाएका विभिन्न समूहसँग समेत संवाद कायम राखेको छ। विगतमा वैकल्पिक शक्ति उदाए पनि गति लिन नसकेका समूहहरू पनि अहिले ठूला दलसँगको अवसरको खोजीमा जुटेका छन्। यही मौकामा तत्कालीन उज्जवल थापाले नेतृत्व गरेको विवेकशील साझाले गरेको रासोपासँगको सहमतिको प्रयास सार्थक बनेको पाइएको छ। लामो समयको वार्ता र संवादपछि एकता अन्तिम चरणमा पुगेको नेताहरूले बताएका छन्। अलि बढी नजिक रहेर कुलमानसँग वार्ता गरिरहेको रासोपाले जेनजी समर्थित काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ, धनगढीका मेयर गोपी हमाल र विवेकशील साझासँग पनि उत्तिकै छलफल चलाइराखेको छ। जेनजी समर्थित काठमाडौँ महानगरका मेयर बालेन शाह बालेनसँग ठूलो युवा शक्ति छ। कार्यकारी पदमा आफू स्वयं नहुने संकेत गरेका बालेनको समर्थक कसलाई हुन्छ भन्ने विषयले पनि ठूलो अर्थ राख्नेछ। भदौ 23 र 24 गतिको जेनजी आन्दोलनले बालेन अन्तिम विकल्पका रूपमा समेत अर्थाइएका थिए। कुनै बेला बालेनको साथ कुलमान घिसिङलाई रहेको बताइन्छ। यसकारण पनि कुलमान घिसिङ अर्को शक्ति केन्द्रका नायक बन्ने बाटोमा छन्। अर्कोतर्फ रासोपाले बालेन पक्षको समेत साथ पाइने विश्वास गरिराखेको छ। वर्तमान राजनीतिक सङ्कटको व्यवस्थापनको विकल्प र निकास खोजिरहेका नेपाली जनता स्थायी सरकारको पक्षमा छन्। दशकदेखि सत्तासीन शीर्ष तीन दल काङ्ग्रेस, एमाले र तत्कालीन माओवादीबाट आजित बनेका नेपाली जनता वैकल्पिक शक्तिको खोजीमा छन्। जेनजी आन्दोलनको मर्म अनुसार पनि वैकल्पिक शक्तिको उदय जारी छ, तर त्यसअघि नै पुराना दलहरू पनि पुनर्गठन र रूपान्तरणको अभियानमा लागेका छन्। यो अवस्थामा उदयमान शक्तिको रूपमा यो कसरी अगाडि बढ्छ प्रतीक्षाको विषय बनेको छ। यानि कि फागुन 21 गतेको निर्वाचन कुर्नुपर्ने अनिवार्य छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। रवि लामिछाने र छविलाल जोशीको मुद्दा सुनाइका लागि आज पनि पेशी स्थगित भएको छ। सहकारी ठगी र सङ्गठित अपराध अभियोगमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी र रासोपाका सभापति रवि लामिछाने र छविलाल जोशीको गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दामा सुनाइका लागि पेशी आज तोकिए तापनि स्थगित भएको छ। गत हप्ता रवि लामिछानेका पक्षका कानुन व्यवसायीहरूले निवेदन दिएर सुनाइ स्थगित गरेका थिए भने यस हप्ता पनि रवि लामिछानेका कानुन व्यवसायीले स्थगित गराएका छन्। उच्च अदालत बुटवलका सूचना अधिकारी रामबहादुर कुँवरले यस मुद्दाको आज पेशी तोकिएको नेपाली खबरलाई जानकारी दिएका थिए। उनले भने गत हप्ता रोकिएको मुद्दामा आज पेशी तोकिएको थियो, आज पनि पेशी स्थगित भएको छ। आगामी अब कहिले हुन्छ भन्ने थाहा छैन। बुटवलको सुप्रिम सहकारी ठगीको मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका रवि लामिछानेले सहकारीमा अपचलन गरेको आफ्नो भागको बिगो रकम दाखिल गर्दा पनि रूपन्देही जिल्ला अदालतका न्यायाधीश दय नारायण प्रसाद सापकोटाको इजलासले साउन 26 गते रिहा गर्न अस्वीकार गरेको थियो। जिल्लाको आदेश विरुद्ध रवि लामिछानेले गत भदौ 9 गते उच्च अदालतमा निवेदन दर्ता गराएका थिए। बुटवलको सुप्रिम सहकारी ठगीमा रवि सहितका प्रतिवादीलाई 10,79,36,000 रुपियाँ सामूहिक बिगो कायम गरेर अभियोग पत्र दायर गरिएको छ। तर रवि लामिछानेले त्यसको 4 भागमध्ये आफ्नो भागको एक भाग बराबर बिगो दाखिला गरेको कागजात पेश गरेका थिए। रवि लामिछानेले 2,74,84,000 रुपियाँको ब्याङ्क जमानत निवेदन साथ पेश गरेका थिए। रवि लामिछाने जस्तै जोशीले पनि त्यति बेला नै बिगो बापतको जमानत पेश गरेका थिए। तर दुवै प्रतिवादीको हकमा उनीहरूको भागमा कति बिगो कायम हुने भन्ने नै यकिन नभएकाले रिहा गर्न नमिल्ने एकै प्रकृतिको आदेश अदालतले गरेको थियो। हाल रवि लामिछाने काठमाडौँ कारागार र छविलाल जोशी भैरवा कारागारमा रहेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। भदौ 24 पछि गिजुलिएको नेपाली राजनीतिक रोचक मोडमा आइपुगेको छ। राजनीतिक रोचक बनाउन पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको विशेष योगदान छ। सरकारबाट हटेका ओली अहिले पनि राजनीतिक चर्चाको केन्द्र भागमै छन्। ओलीको भाषण सुन्दा फागुन 21 मा हुने प्रतिनिधि सभाको चुनावमा नेकपा एमाले सहभागी हुने अनुमान लगाउन गाह्रो छ। तथापि एमाले मंगलबार निर्वाचन आयोगमा चुनावी प्रयोजनका लागि दल दर्ता भने गरेको छ। निर्वाचन प्रयोजनका दल दर्ता गरेको हुनाले अब नेकपा एमाले पनि फागुन 21 को निर्वाचनमा आउला जस्तो लाग्छ। तर उसै दिन नेकपा एमाले प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालतमा रिट समेत दर्ता गरेको छ। अदालत गएको नेकपा एमाले चुनावमा आउला कि नआउला संशय भने बाँकी छ। विभिन्न जिल्ला र गाउँ तहमा विरोध कार्यक्रमहरू सकेर नेकपा एमाले मङ्सिर 6 गते काठमाडौँको भिरकुटी मण्डपमा शक्ति प्रदर्शन गर्यो। नेकपा एमालेको सभामा उत्साहजनक सहभागिता देखिएको थियो। सभामा बोल्दै केपी ओलीले आफ्ना कित्ता क्लियर गरे। सुशीला कार्की सरकारबाट हट्नुपर्छ र अविलम्ब प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ। यो सरकारलाई चुनाव गर्ने अधिकार छैन। नेकपा एमाले तर्साएर तर्सिँदैन, प्रतिनिधि सभा फर्काउने ओलीको दावी थियो। नेकपा एमाले अध्यक्ष ओलीले भिरकुटी मण्डपबाट प्रधानमन्त्री सुशीला कार्कीलाई हाँक दिए। को हो तपाई चुनाव गराउने? कसले अधिकार दियो चुनाव गराउने? तपाईसँग चुनाव गराउने अधिकार पनि छैन। तपाईहरू सरकारबाट हट्नुपर्दछ। संसद अनुचित ढंगले विघटन भएको छ, त्यसको पुनर्स्थापना हुनुपर्दछ। ओलीले ढुक्कका साथ भनेका छन्, असंवैधानिक ढंगले अनधिकृत सिफारिसमा भङ्ग भएको प्रतिनिधि सभाको अविलम्बन पुनर्स्थापना हुनुपर्दछ र हुन्छ। अब अर्को बाटो छैन, त्यही बाटोबाट अब देश अगाडि बढ्नेछ, अर्को बाटो छैन। अब देशमा प्रतिनिधि सभाको पुनर्स्थापना एकमात्र सही समाधानको सही निष्कर्ष हो र एकमात्रै बाटो हो। उनले संसद पुनर्स्थापनाका लागि आन्दोलित हुन कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। देशभरि सबै साथीहरूलाई भन्न चाहन्छु, विघटित प्रतिनिधि सभाको पुनर्स्थापनाका लागि अगाडि बढ्नुहोस्। नेकपा एमालेका सम्पूर्ण नेता कार्यकर्तालाई जनवर्गीय, पेसागत र साना समानतावादी संगठनलाई सबैलाई आग्रह गर्न चाहन्छु, खुलेर आत्मविश्वासका साथ ओलीले संसद विघटनलाई पुनर्स्थापना गरेर सर्वोच्चले न्याय दिने समेत दावी गरेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी कसैले तर्साएर नतर्सिने चेतावनी दिए। यो आतंकको राज भएको छ, त्रासको राज भयो, तर्साउने कुरा भएको छ। नेकपा एमाले तर्सिनेवाला छैन। विधिको शासन प्रतिनिधि सभा फर्किन्छ, फर्काउनुपर्छ, फर्काइन्छ। अब यो तपाई सरकार छाड्ने मानसिकता बनाउनुहोस्, सरकारबाट हट्नुपर्छ। तपाईसँग शासक हुने हक छैन। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री सुशीला कार्कीसँग व्यक्तिगत रूपमै खनिएका छन्। कस्तो कस्तो मान्छे देशमा प्रधान न्यायाधीश भएका छन्। हाहा, ओलीले सेनाले बचायो भन्दा किन बचाउने भनेर उफ्रिने मान्छे प्रधान न्यायाधीश भएका रहेछन्। यो देशमा कठेभरि देशको हालत। ओलीको यो अभिव्यक्तिले निकै प्रशंसा समेत पाएको देखिन्छ नेकपा एमाले भित्र। त्यसगरी आउनुहोस् अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाल राष्ट्र ब्याङ्कले आज मङ्सिर 11 गतेदेखि 100 को रुपियाँ अङ्कित दरका नयाँ नोट बजारमा पठाउँदैछ। नयाँ नोट साबक्य आकार तथा रङमा उपलब्ध हुनेछ, तर सङ्केत नम्बर क 2000001 देखि घ 40 6 9 सम्मका नयाँ नोट चलन चल्तीमा ल्याउन लागि राष्ट्र ब्याङ्कले जनाएको छ। नयाँ नोटको बायाँतर्फ सगरमाथाको चित्र छ भने नोटको दायाँतर्फ लालिस गुराँसको पानी छाप रहेको छ। नोटको माध्यममा नेपालको चुचे नक्सा रहेको राष्ट्र ब्याङ्कले जनाएको छ। त्यस्तै नोटको मध्यभागमा अशोक स्तम्भको चित्रका साथै लुम्बिनी द Palace of the Lord Buddha लेखिएको छ। अशोकस्त सम्बन्धित दृष्टिविहीनलाई नोट पहिचानका निम्ति थामेर थाहा पाउने एउटा कालो थोप्ला र बायाँतर्फ अन्डाकारभित्र सिल्भर मेटालिक किलमा बायाँ देवीको चित्र राखिएको छ। 2 मिमी चौडा भएको रङ परिवर्तन हुने नोटलाई सिधा हेर्दा रातो र ढल्काएर हेर्दा हरियो रङ देखिने सुरक्षण धागो बाँधिएको छ। नोटमा तत्कालीन गभर्नर महाप्रसाद अधिकारीको हस्ताक्षर छ। तल्लो भागको बोर्डरमा नोटको सिरियल नम्बर नेपालीमा विक्रम सम्वत 2081 लेखिएको छ। नोटको मध्यमको भागको माथिल्लो खण्डमा अङ्ग्रेजीमा नेपाल राष्ट्र ब्याङ्क लेखिएको छ। नोटको मध्यभागमा एक सिंगे गैँडाको माउ र बच्चाको चित्र लगायत विशेषता रहेको राष्ट्र ब्याङ्कले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो सचिवालयमा भएका व्यक्तिको नियुक्ति प्रक्रियामा प्रश्न उठेपछि 6 जना मात्रै रहने गरी अन्य सबैलाई हटाएका छन्। प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले श्रीमती सहितका नातेदारलाई नियुक्ति दिलाएको खबर बाहिरसँगै प्रधानमन्त्रीको सुशासनको प्रतिबद्धता र नाता विरुद्धको निष्ठामाथि नै प्रश्न उठेको थियो। त्यसपछि प्रधानमन्त्रीले बुधबार सचिवालयमा नियुक्ति भएका व्यक्तिको संख्या कटौती गरेकी हुन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रवक्ता एवं सहसचिव हेमराज अर्यालका अनुसार प्रधानमन्त्रीको सचिवालयमा अब 6 जना मात्र रहनेछन्। जसअनुसार मुख्य सल्लाहकार अजय भद्र खनाल, जनसम्पर्क सल्लाहकार गोविन्द नारायण तिमिल्सेना, प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठ, प्रेस संयोजक रामबहादुर रावत, स्वकीय शाखा अधिकृत फोटोग्राफर केशव थापा र जनस्वास्थ्य विज्ञ अवैतनिक डा मनोज बहादुर केसी रहने जनाइएको छ। प्रधानमन्त्री कार्यालयले विगतका प्रधानमन्त्रीहरूले 66 जनासम्मको सचिवालय स्तरमा विस्तार गर्ने भए पनि यसपटक भने जम्मा 20 जना मात्रै बनाएको थियो। अहिले उक्त संख्या घटाएर 6 जनाको मात्रै बनाइएको छ। प्रधानमन्त्री कार्यालयका अनुसार 14 जनाको नियुक्ति खारेज भएको छ। नेपाली खबर मिडियामा नियुक्ति बारेको उक्त समाचार प्रकाशित गरिएको थियो। प्रमुख स्वकीय सचिव आदर्श श्रेष्ठकी पत्नी सङ्गीता श्रेष्ठलाई सचिवालयबाट हटाइएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेका सङ्गठित सदस्यहरूलाई महाधिवेशन प्रतिनिधि छनौटमा सन्तुलित र जिम्मेवार ढङ्गले अगाडि बढ्न आग्रह गरेका छन्। बिहिबार पार्टी सदस्यहरूका नाममा एक अपिल जारी गर्दै उनले महाधिवेशनलाई सङ्गठनात्मक मजबुती र राजनीतिक अग्रगमनका लागि महत्त्वपूर्ण अवसरका रूपमा वर्णन गरेकी हुन्। भण्डारीले आफू विधानसम्मत तरिकाले सदस्यता नवीकरण गरिसकेको भए पनि पार्टी नेतृत्वले अनुचित रूपमा रोकिदिएको आरोप पुनः दोहोऱ्याएका छन्। त्यसैले महाधिवेशनमा भौतिक उपस्थित नजनाउनु पर्ने परिस्थितिमा परेको बताउँदै उनले पार्टी परिवारप्रतिको आफ्नो प्रतिबद्धता यथावत रहने उनको भनाइ छ। उनका अनुसार महाधिवेशन पार्टीका नेता कार्यकर्ता मात्र नभई आम नागरिकका लागि पनि महत्त्वपूर्ण सरकारको विषय हो। यसले नीति नेतृत्व र पार्टीको दीर्घकालीन निर्देशनात्मक तय गर्ने भण्डारीको भनाइ छ। निर्धारित समयभन्दा एक वर्ष अगाडि हुन लागिरहेको महाधिवेशनलाई सफल बनाउन वैचारिक रूपले परिपक्व नेतृत्व, ऊर्जाशील युवा पुस्ता र विभिन्न क्षेत्रको सन्तुलित प्रतिनिधित्व अपरिहार्य रहेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाइ छ। नेकपा एमालेको महाधिवेशन मङ्सिर 27 गतेबाट 29 गतेसम्म काठमाडौँमा हुने भएको छ। साथै जेनजी आन्दोलनपछिको राजनीतिक घटनाक्रमलाई निरन्तर दिनको लागि यति बेला हरेक पार्टीमा महाधिवेशनको धमाधम तयारी चलिरहेको छ। पदका लोभले को कोमा को उठ्ने भन्ने तछाड मछाड नै चलेको छ। महाधिवेशनका लागि यति बेला नेकपा एमाले पनि भव्य रूपमा तयारी भइराखेको छ। पार्टी अध्यक्षदेखि कार्यकर्ताहरूको प्राय जसो बैठक चलिराखेको छ। मङ्सिर 27 देखि 29 सम्म काठमाडौँमा हुने 11 महाधिवेशनको तयारीबारे अझै थप प्रारम्भिक रिपोर्ट बन्दैछ। महाधिवेशनका लागि भने नेता कार्यकर्ताहरूलाई जिम्मेवारी बाँडफाँड गर्ने पार्टीले तयारी थालेको छ।